ट्युटोरियलमा स्वागत गर्न चाहन्छु। आजदेखि हामी चाहिँ समय र काम सम्बन्धी चाहिँ लोकसेवामा सोधिने आइक्यू प्रश्नहरूको चाहिँ समाधान गर्ने प्रयत्न गर्नेछौँ। यहाँ विभिन्न किसिमका प्रकृतिका चाहिँ प्रश्नहरू उल्लेख गरिनेछ, जसलाई चाहिँ समाधान गर्न सक्षम भएपछि लोकसेवामा सोधिने प्राय सबै किसिमको चाहिँ समय र कार्य सम्बन्धी प्रश्नहरूको चाहिँ समाधान गर्न सकिनेछ। अब यसको चाहिँ समय र काम भनेको केसँग सम्बन्धित छ भन्दाखेरि कुनै काम कति समय लाग्छ गर्नको लागि, अथवा कुनै समयमा चाहिँ कति भाग काम गरिन्छ, एकजनालाई कति समय लाग्छ, दुईजनालाई कति समय लाग्छ, अनि कुन व्यक्तिको एफिसियन्सी कति हो, त्यो एफिसियन्सीको आधारमा उसले कति काम कति समयमा गर्न सक्छ भन्ने जस्तो प्रश्नहरूको समाधान चाहिँ यस च्याप्टरमा चाहिँ गर्ने प्रयत्न गर्नेछौँ। अब यसमा चाहिँ कुनै फर्मुला अथवा चाहिँ कुनै अगाडि नै याद गर्नुपर्ने केही चिज हुन्छ भन्ने कुरो चाहिँ हुन्न। यसमा खालि हामीलाई प्राय एलसिएम निकाल्न चाहिँ जान्नुपर्ने हुन्छ। अनिखेरि हामीले चाहिँ उदाहरण हेर्दै चाहिँ यस किसिमको चाहिँ प्रश्न कसरी हल गर्ने भन्ने कुरो चाहिँ हामीले यहाँ सिक्न सक्दछौँ। अब जाउँ प्रश्नहरूतर्फ। एले कुनै काम 12 दिनमा, बीले 18 दिनमा गर्न सक्छ भने दुवै मिली उक्त काम कति दिनमा गर्न सक्छन्? एलाई कति दिन लाग्यो कुनै काम गर्नलाई? 12 दिन लाग्यो। बीलाई कति दिन लाग्छ? 18 दिन लाग्छ। भनेपछि दुईजना मिलेर चाहिँ त्यो काम कति दिनमा गर्न सक्ने रहेछन् भन्ने प्रश्न यसमा सोध्यो। अब जाउँ यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा लेख्ने ए ड्यास ड्यास इक्वल टु 12, यो फर्मेट हो। त्यो अगाडिको पछाडिको 3लाई अहिले बिर्सिने, 3को चाहिँ अहिले त्यो मैले लेखेको छु, पछि युज हुन्छ, 3लाई अहिले बिर्सिने, खालि हामीले ए ड्यास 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 गरेर 12 लेख्ने, किनभने 12 दिनमा गर्छ। अब बी ड्यास ड्यास गरेर 18 लेख्ने, त्यो 2लाई चाहिँ अहिले हामी बिर्सिने, 3 र 2 अहिले लेखेको छैन भने त्यसै गरी बिर्सिने। भनेपछि A dash dash equal to 12, B dash dash equal to 18, अनि 12 र 18को एलसिएम लिने, त्यसलाई टोटल वर्क मान्ने। टोटल वर्क इक्वल टु अब कति भयो? एलसिएम 12 र 18को 36 भयो। एलसिएम कसरी निकाल्ने भन्ने कुरो चाहिँ ती युट्युबमा चाहिँ अर्को भिडियोहरू सर्च गरेर हेरेर चाहिँ सिकेर आउँदा हुन्छ। अब एलसिएम भनेको के हो भन्दाखेरि एलसिएम भनेको त्यस्तो सानो नम्बर हो जुन नम्बरलाई चाहिँ दिएको सबै नम्बरले चाहिँ भाग जान्छ, फ्र्याक्सन नआइकन। भनेको मतलब 36 यसको एलसिएम भयो, 36लाई 12ले भाग गर्दा कति हो? 3 आउँछ हो। अब चाहिँ लेख्ने 3, त्यो 12को छेउमा ड्यास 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 गरेर 3 लेखिएको छ हो। 3 भनेको के हो भन्दाखेरि 36लाई 12ले भाग गर्दाखेरि 3 आयो, 36लाई 18ले भाग गर्दाखेरि कति आयो? 2 आयो हो। 3 र 2को मतलब त्यो हो। भनेपछि यो अब यसमा के बुझ्ने भन्दाखेरि यो टर्महरू एले एक दिनमा 3 भाग काम गर्न सक्छ, बीले एक दिनमा 2 भाग काम गर्न सक्छ, टोटल वर्क 36 छ। भनेको मतलब के छ, ए र बी दुइटै मिलेर एक दिनमा कति काम गर्छन्? 3 2 5, दुइटा जोड्ने 5 भाग काम गर्छन्, अनि टोटल वर्क 36 छ। 36 भागा 5 इक्वल टु कति हुन्छ? दुईजनालाई कति दिन लाग्छ भन्ने कुरो भयो, 7.2 दिन लाग्ने रहेछ। अब अर्को प्रश्नमा जाउँ। ए र बीले कुनै काम 20 दिनमा गर्न सक्छन् र ए एक्लैलाई 36 दिन लाग्छ भने बी एक्लैलाई उक्त काम गर्न कति दिन लाग्छ? अब यसमा अहिलेको जस्तै गरेर लेखौँ, ए र बी ड्यास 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 20 लेखिदिने, ड्यास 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 9लाई बिर्सिने। अहिले ए एक्लैलाई कति? 36 दिन, ए ड्यास ड्यास 36 लेख्ने, 5लाई बिर्सिने। अब 20 र 36को एलसिएम कति हुन्छ? 180, 180लाई टोटल वर्क मान्ने। अब ए प्लस बीलाई 9 दिन लाग्छ एउटा काम गर्नलाई, होइन? ए प्लस बीले एक दिनमा 9 भाग काम गर्छन्, एले एक दिनमा 5 भाग काम गर्छ। भनेपछि ए प्लस बीबाट ए घटायो भने त बी मात्रै रह्यो, भनेपछि बीले कति दिन गर्छ एक दिनमा? 5 भागा 9 भागा 5 गर्दाखेरि 4 भाग काम गर्छ। बीले एक दिनमा 4 भाग काम गर्छ। भनेपछि डे टेकेन दिन कति लाग्छ भन्दाखेरि टोटल वर्क बाई बीलाई लाग्ने, बीले एक दिनमा गर्ने काम भनेपछि 180 भागा 4 इक्वल टु कति? 45 दिन। भनेपछि बी एक्लैलाई उक्त काम गर्न 45 दिन लाग्छ। अब अर्कोमा जाउँ। ए बी र सीले कुनै काम क्रमशः 10, 12 र 15 दिनमा गर्न सक्छन्। तिनैजना मिली उक्त काम कति दिनमा गर्न सक्छन्? अब यो पनि अहिलेको जस्तै हो। A dash dash 10, B dash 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 12, C 15, अनि 10, 12 र 15को एलसिएम 60, 60लाई टोटल वर्क मान्ने, 60लाई 10ले भाग गर्दा 6, 60लाई 12ले भाग गर्दा 5, 60लाई 15ले भाग गर्दा 4। तिनैजना मिलेर काम गर्दा भन्दाखेरि तिनजनाले एक दिनमा गर्ने काम कति भयो? ए प्लस बी प्लस सीको काम भनेको 6 प्लस 5 प्लस 4 कति भयो? 15। अनि टोटल वर्क 60लाई चाहिँ 15ले भाग गर्दाखेरि दिन आउँछ, गर्दा 4। पी क्यू र आरले कुनै काम 15 दिनमा गर्न सक्छन्, पी क्यूले सो काम 20 दिनमा गर्न सक्छन् भने आरलाई मात्र कति दिन लाग्ला? अब यहाँ हेरौँ, पी क्यू र आरले कुनै काम 15 दिनमा गर्न सक्छन्, P plus Q plus R dash 15। अनि पी र क्यूले सो काम कति दिनमा गर्न सक्छ? 20 दिनमा गर्न सक्छ, ड्यास ड्यास 20। 15 र 20को एलसिएम कति भयो भन्दाखेरि 60 भयो।
अब 60 भागा 15 4, 60 भागा 20 3। पी क्यू र आरले एक दिनमा 4 भाग काम गर्छन्, पी र क्यूले एक दिनमा 3 भाग गर्छन्। भनेपछि आरले एक दिनमा कति भाग काम गर्छ भन्दा पी क्यू आरबाट पी क्यू घटायो भने कति आर बाँकी रह्यो भनेपछि 4 माइनस 3 भनेपछि 1। भनेपछि total day taken equal total work by time task complete by R in one day गर्दाखेरि 60 भागा 1 इक्वल टु 60 दिन लाग्छ। अब अर्कोमा जाउँ। एले कुनै काम 120 दिनमा, बीले 150 दिनमा गर्छन्। दुवैजनाले 20 दिनसम्म काम गरेपछि बीले काम छोड्यो भनेपछि ए र बी दुईवटा मिलेर सुरुको 20 दिन काम गरे, त्यसपछि ए एक्लैले 12 दिन काम गर्यो। ए र बीले 20 दिनसम्म काम गरिसकेपछि एले 12 दिन काम गर्यो र सी र ए मिलेर 48 दिन काम गरेर सके। अनि बाँकी कामलाई चाहिँ सी र एलाई 48 दिन लाग्यो भने सी एक्लैले उक्त काम कति दिनमा गर्न सक्ला भनेर यहाँ प्रश्न सोधेको छ। अब त्यस्तै गरी जाउँ। ए ड्यास ड्यास 120, बी ड्यास ड्यास 150, दुईवटाको एलसिएम 600, टोटल वर्क 600 भयो। अनि ए 600 भागा 120 गर्दा 5, 600 भागा 150 गर्दा 4। एले एक दिनमा 5 भाग काम गर्छ, बीले एक दिनमा 4 भाग काम गर्छ भन्ने भयो। अब दुवैजना मिलेर एक दिनमा कति गर्छन् काम भन्दाखेरि 5 4 9 भाग काम गर्छन्। अनि ए र बीले एक दिनमा 9 काम गर्छन्, ए र बीले 20 दिनमा कति गर्छन्, 20 इन्टु 9 काम गर्छन्, गर्दा 180 काम भयो। अनि एले फेरि 12 दिन एक्लै काम गर्छ भनेपछि 12, एले एक दिनमा गर्ने काम 5 छ, अनि 12 दिन काम गरेपछि 12 5 60 काम गर्यो। एले 12 दिनमा कति 12 5 60 काम गर्छन्। बाँकी काम कति भयो, 600 माइनस 180 माइनस 60 गर्दाखेरि 360 काम भयो। अब 360 भनेको कति भाग काम हो, टोटल वर्कको कति भाग काम हो भन्दाखेरि 360 भागा 600 गर्दाखेरि चाहिँ कति रेसियो आउँछ, 3 भागा 5। 360 भागा 600 गर्दाखेरि 3 भागा 5 आउँछ कटाउँदाखेरि। अनिखेरि 3 भागा 5 काम गर्न सी र एलाई 48 दिन लाग्छ है त। अब यहाँ लेखौँ 3 भागा वर्क इक्वल टु 48 डे, कसलाई, ए र सीलाई, ए र सी यहाँ लेखाएको छैन तर ए र सीलाई भनेपछि एक भाग काम गर्नलाई कति दिन लाग्छ भन्दाखेरि कम 48 भागा 3 भागा 5 हुन्छ, किनभने एकमा लाँदाखेरि भागा गर्ने। अनि 48 भागा 3 भागा 5 भयो। अनि भागा पनि भागा छ भने माथि गएर मल्टिप्लाई हुन्छ, भनेको पनि 48 भागा 3 ठिकै छ, तर 3 को पनि भागा 5 छ भने 5 चाहिँ माथि गएर मल्टिप्लाई हुन्छ। भनेपछि 48 इन्टु 5 भागा 3 गर्दाखेरि 80 दिन हुन्छ। भनेपछि ए र सीलाई त्यो काम गर्न कति दिन लाग्छ, 80 दिन लाग्छ। जब टोटल काम गर्न 80 दिन लाग्छ भने अब यसमा प्रश्न कि अब माथिको जस्तै प्रश्न आए भयो। अब यो ए र सीलाई कुनै काम एक काम गर्न 80 दिन लाग्छ भने एलाई त्यो काम गर्न 120 दिन लाग्छ भने सीलाई कति दिन लाग्छ। अब यहाँ त्यसै गरी लेखौँ, ए र सीलाई 80 दिन यहाँ माथि निक्लेको, अनि ए एक्लैलाई 120 दिन। अब दुइटाको एलसिएम कति भयो, 240 भयो। अनिखेरि ए र सीले एक दिनमा 3 भाग काम गर्छन्, 3 काम गर्छन्, एले एक दिनमा 2 काम गर्छ भनेपछि ए र सीबाट ए घटायो भने त सी बाँकी रह्यो, सीले चाहिँ एक दिनमा कति गर्छ, 3 माइनस 2 1 काम गर्छन्। भनेपछि सीले कति दिन लाग्छ भन्दाखेरि 240 भागा 1 गर्दाखेरि 240 दिन लाग्छ। अब अर्को प्रश्नमा जाउँ। ए र बीले कुनै काम 30 र 40 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम गरेपछि बीले काम छाड्यो, बाँकी काम एले अझै 9 दिन लगाएर गर्यो भने दुवैजना कति दिनसम्म सँगै काम गरे होलान्। अब एले कुनै काम 30 दिनमा गर्न सक्छ, बीले त्यो काम 40 दिनमा गर्न सक्छ भन्ने सुरुको केस भयो। अनिखेरि लास्टको 9 दिन चाहिँ ए एक्लैले काम गर्यो भनेदेखि बाँकी बिचमा चाहिँ कति दिन चाहिँ ए र बीले काम गर्यो भन्ने प्रश्न यहाँ सोधेको छ। अब एले कति 30, बीले कति 40, दुइटाको एलसिएम कति भयो 120, टोटल वर्क 120, 120लाई 30ले भाग गर्दाखेरि 4 भयो, 120लाई 40ले भाग गर्दाखेरि 3 भयो। भनेको मतलब एले एक दिनमा 4 भाग काम गर्छ, बीले एक दिनमा 3 भाग काम गर्छ। अनिखेरि लास्टको 9 दिन ए एक्लैले काम गर्यो भनेपछि 9 दिनमा एले कति काम गर्यो, 9 चौको 36, 36 काम गर्यो। बाँकी काम कति भयो 120 माइनस 36 84, 2। अब भनेपछि दुइटै मिलेर गर्नुपर्ने गरेका काम कति भयो 84 भयो, 84 भयो, 84 काम। अनि दुईटा मिलेर एक दिनमा कति काम गर्छन् भन्दाखेरि ए र बीले 4 र 3 7 काम गर्छन्। भनेपछि 84 भागा 7 इक्वल टु 12 डे बाँकी रह्यो। अब अर्को प्रश्नमा जाउँ। धारा एले कुनै ट्याङ्की 20 मिनटमा भर्छ, उक्त ट्याङ्की धारा बीले 30 मिनटमा रित्याउँछ भने दुवै धारा एकसाथ खोल्दा कति मिनटमा ट्याङ्की भरिन्छ? ल अब यसो ए ड्यास ड्यास 20, बी ड्यास ड्यास 30, 20 र 30 को एलसिएम 60, टोटल वर्क 60। अनि एले एक दिनमा एले 1 मिनटमा 3 भाग काम गर्छ, बीले 1 मिनटमा 2 भाग काम गर्छ। भनेपछि ए र बी मिलेर 1 मिनटमा कति भाग काम गर्छन्? 3 माइनस 2। किन माइनस भन्दाखेरि बीको काम त नेगेटिभ छ नि त, रित्याउने चाहिँ एक काम भर्ने छ, त्यसैले 3 माइनस 2 1 भाग काम, गर्छन्। ए र बी मिलेर एक भाग काम गर्छन् भनेपछि टोटल वर्क 60 भागा 1 गर्दाखेरि 60 मिनट लगाउँछन्। अब अर्को प्रश्नमा जाउँ। 60 जना मानिसले 12 घन्टाको दरले काम गर्दा 15 दिन लाग्छ भने 30 जना मानिसले दिनको 16 घन्टाको दरले काम गर्दा कति दिन लाग्छ? अब यस्तो खाले प्रश्नमा चाहिँ दिन, घन्टा अनि जना यस्तो सोधेको छ भने यसमा पिएचडी बाई वर्क फर्मुला लगाउने। पी भनेको पर्सन, एच भनेको our, D भनेको डे, डब्लु भनेको काम। अनिखेरि यसमा पहिलो केसको लागि PhD by work equal to दोस्रो केसको पिएचडी भागा वर्क गर्ने। अब यहाँ पिएचडी यसलाई अगाडिको लागि P1 H1 D1 by W1 लेख्न सकियो, पछाडिको लागि P2 H2 D2 by W2 नि लेख्न सकियो। अब यो भ्यालु राखौँ। पी भनेको सुरुमा कति पर्सन 60 जना, एच भनेको आवर कति 12 घन्टाको दरले इन्टु डे कति 15 दिन लाग्छ, अनि वर्क कति यति भए काम भने छैन पुरै काम भने भनेपछि 1 इक्वल टु। अनि दोस्रो केसमा कति छ, कतिजनाले 30 जनाले कति घन्टाको दरले 16 घन्टाले कतिजना कति दिन यक्स मानौँ भागा 1 पुरै काम भने। अब यो दुईटालाई काट्दाखेरि कति 45 भागा 2 भनेपछि 22.5 दिन लाग्छ, 22 दिन लाग्छ अनि आधी दिन लाग्छ। अब अर्को प्रश्नमा जाउँ। 600 जना विद्यार्थी भएको होस्टेलमा 50 दिन पुग्ने खाना छ। 15 दिनपछि 180 जना विद्यार्थीले होस्टेल छाड्यो भने बाँकी खाना कति दिनलाई पुग्छ भनेपछि त अनि बाँकी विद्यार्थी कति भयो भन्दाखेरि 600 जना माइनस 180 भए कति दिन पछाडि 15 दिन पछाडि है त। अब यसलाई चाहिँ के हुन्छ, 600 जना विद्यार्थीले चाहिँ 50 माइनस 15 दिनसम्म जति खाए त्यो भनेको कति भयो भन्दाखेरि 600 माइनस 180 जनाले एक दिन खाएको खाना बराबर हुन्छ है त। किनभने ल हेर 15 दिनपछि 15 दिन भनेपछि 600 जना विद्यार्थीले त कति दिन खाए बाँकी दिन कति भयो भन्दाखेरि 50 माइनस 15 भनेपछि कति 35 दिन। 600 जना विद्यार्थीले 35 दिन खाने खाना भनेको त 180 जना निस्किसकेको विद्यार्थीले खाने खाना हो नि त। भनेपछि 600 माइनस 15 जनाले खाने खाना इक्वल टु कति हुन्छ भन्दाखेरि 600 जनाले 35 दिन खाने खाना भनेको कति हुन्छ भने 600 माइनस 180 जनाले एक दिनमा खाने खाना भन्ने कुरो हुन्छ। 650 माइनस 15 इक्वल 600 माइनस 180 इन्टु एक्स भयो। 650 माइनस 15 भनेको के हो, बाँकी दिन कति दिन बाँकी 15 दिन पछाडि कति दिन बाँकी हुन्छ भन्दाखेरि 35 दिन। 600 इन्टु 35 इक्वल टु 600 माइनस 180 निस्किसकेपछि यक्स दिन। अब यसलाई चाहिँ गर्दाखेरि यक्स इक्वल 50 दिन हुन्छ। बाँकी खाना कति दिनलाई पुग्छ, 50 दिनलाई पुग्छ। अब 10 नम्बर छ, 6 जना पुरुष वा 8 जना महिलाले कुनै काम 15 दिनमा गर्छन् भने 3 जना पुरुष र 6 जना महिलाले उक्त काम कति दिनमा गर्न सक्छन्? अब यहाँनिर हेरौँ, 6 जना पुरुष वा 8 जना महिलाले कुनै काम 15 दिनमा गर्न सक्छन् है त। वा भने 6 जना पुरुषको र 8 जना महिलाको इफिसियन्सी एउटै छ, 2 जनाले कति दिनमा 15 दिनमा काम गर्न सक्छन्। अब यसलाई हेरौँ, एकजना पुरुषले एक काम कति दिनमा गर्यो भने 15 छक्का 90 दिनमा गर्छ। किनभने एकजना पुरुषले 6 जना पुरुषले चाहिँ 6 जना पुरुषले एक काम कति दिनमा गर्छन् भने 15 दिनमा गर्छन्। भनेपछि एकजनालाई त बेसी दिन लाग्यो नि त, बेसी भनेपछि मल्टिप्लाई गर्ने 15 इन्टु 6 का 90 दिनमा गर्छ है त। किनभने अब फेरि एकचोटि हेरौँ, 6 जना पुरुषले एक काम 15 दिनमा गर्छ भनेपछि 6 जनाले एक दिनमा एक दिन 6 जनाले चाहिँ एक काम कति दिन, 6 जनाले 15 दिन लाउँछ भनेदेखि एकजनाले त बेसी लाएन, बेसी भनेपछि मल्टिप्लाई 15 छक्का 90 दिनमा गर्न सक्छन्। भनेपछि अब यहाँनिर कतिवटा केस छ यहाँ लास्टमा 3 जना पुरुष भनेको छ। 3 जना पुरुषले कति दिनमा गर्न सक्छन् भन्दाखेरि भागा 3 गर्दाखेरि 90 भागा 3 30 दिनमा गर्छ। 3 जना पुरुषले एक काम 30 दिनमा गर्न सक्छन्। अब त्यसै गरी 8 जना महिलाले कुनै काम 15 दिनमा गर्छन् भने एकजना महिलाले 15 8 120 दिनमा गर्छन् है त। अब भनेपछि यहाँ कति 6 जना महिला देखाएको छ उतापट्टि, 6 जना महिलाले एक काम कति दिनमा गर्छन्, 120 भागा 6 गर्दाखेरि 20 दिनमा गर्न सक्छन्। भनेपछि दुवैजना मिलेर उक्त काम कति दिनमा गर्न सक्छन्? अब यहाँ हेरेन, अब पुरुषले 30 दिनमा, पुरुषको त 30 हो नि त, माथि निकालिसक्यौँ, 3 जना पुरुषले 30 दिनमा गर्न सकियो, 6 जना महिलाले कति 20 दिनमा गर्छ। अब 30 र 20 को एलसिएम निकाल्यौँ भने टोटल वर्क 60 भयो। 60लाई 30ले भाग गर्दा 2, 60लाई 20ले भाग गर्दाखेरि 3 भयो। भनेपछि उता काम दुईजना अनि 3 जना पुरुष 6 जना महिलाले कति दिनमा काम गर्छन् भन्दाखेरि 3 2 5, एक दिनमा गर्ने काम भनेको 5 भाग, 60 भागा 5 इक्वल 12 दिनमा काम गर्न सक्छन्। यसरी चाहिँ हामीले चाहिँ यस्ता यो समय र काम सम्बन्धी चाहिँ प्रश्नहरूको चाहिँ समाधान गर्न सक्दछौँ। अनि आजको भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामी थप प्रश्नहरूको, थप प्रकृतिका, थप किसिमका चाहिँ प्रश्नहरूको चाहिँ समाधान गर्ने प्रयत्न गर्नेछौँ। हस्त, धन्यवाद।